आज चाहिँ हामी सबैजना भएर मकै र सिबी चाहिँ हामीले रोपिहाल्यौँ। Hi everyone, welcome back to my another short video. So आज भने चाहिँ दिन चाहिँ एकदमै पानी पर्ला जस्तो भइरहेको छ। अनि म, मम्मी र मौरिस चाहिँ बारीतिर लाग्यौँ। अनि बोजूले चाहिँ यहाँनिर सिबीको दाना चाहिँ छुट्याइदिनु हुँदै थियो होइन, सिबीको बिउ चाहिँ, किन भन्दाखेरि यहाँनिर चाहिँ दुईवटा सिबीको चाहिँ बिउ चाहिँ मिक्स भएको रहेछ। अन्त म पनि एकछिन बिउ ल्याउने जानै थियो, त्यसले गर्दाखेरि बोजूलाई पनि एकछिन मैले सघाइदिएँ। अनि त्यो पछाडि यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा सिबीको बिउ चाहिँ यस्तो देख्दै थियो। अनि त्यो लिएर चाहिँ म चाहिँ बारीतर्फ लागेँ। अनि यहाँनिर चाहिँ मौरिसले चाहिँ डढेलो पनि सल्काइरहेको थियो। अनि मम्मीले चाहिँ यहाँनिर मकै छर्नु हुँदै थियो। अनि त्यो पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो पाराले चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ मकै रोप्दै थियौँ होइन। अनि त्यो पछाडि मकैहरू रोपिसकेपछि चाहिँ हामीहरू घरमा आएर चाहिँ चटपटे यानि कि झ्यालमुरी बनाइ खाने भनेर चाहिँ मैले चाहिँ यहाँनिर चिया र झ्यालमुरी चाहिँ बनाउनु सुरु गरेँ होइन। अनि झ्यालमुरी र चियाको चाहिँ एकदमै कम्बिनेसन चाहिँ मलाई चाहिँ दामी लाग्छ, त्यसले गर्दाखेरि चाहिँ मैले बनाएर यहाँ बोजू र मौरिस मम्मीलाई पनि दिएँ। त्यो पछाडि मैले पनि चिया लगाएर चाहिँ म पनि खानु सुरु गरेँ। अनि तपाईँहरूको को कतिजनाको चटपटे फेभरेट हो, झ्यालमुरी फेभरेट हो, कमेन्ट गर्नुहोला। मेरो चाहिँ एकदमै फेभरेट हो होइन, त्यो भएर मैले मजाले खाएँ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो घरमै फलेको टमाटर चाहिँ यस्तो देख्ने भएको छ, हेर्नुहोस् एकदम अर्ग्यानिक। यो चाहिँ आफै बोजूले भन्नुभएको चाहिँ आफै बोट उम्रेर चाहिँ यसरी पलाएको रहेछ होइन। अनि आफै उम्रेर पलाएको बोटमा चाहिँ यस्तो दामी चाहिँ फल लाग्दो रहेछ होइन, यहाँनिर देख्न सक्नुहुन्छ। अन्त बोजू र मैले चाहिँ पाकेको पाकेको जति चाहिँ टिपेर हरियोहरू चाहिँ राख्यौँ होइन। अन्त बोजूले चाहिँ अझै तलतिरको पनि बोजूले हेर्दै भित्रभित्र छिर्दै टिप्नु हुँदै थियो यहाँनिर। अन्त यहाँनिर देख्न सक्नुहुन्छ हेर्नुहोस्, घरमै यसरी टमाटर फलिदियो भने त बजारबाट किन्नु किन पर्यो है। यहाँनिर यस्तो मजाको हेर्नुहोस् न, मिठो पनि हुन्छ यो त, रसिलो, मलाई त एकदम मनपर्छ होइन। अनि यहाँनिर चाहिँ मौरिसले कफी फलेको देखेर चाहिँ उसले कफी बनाउँछु भन्दै उसले यहाँनिर टिप्दै थियो होइन। अनि किन भन्दाखेरि हामीले कफी त रोप्छौँ तर कफी कसरी बनाउँछौँ भन्ने कुराहरू हामीलाई थाहा छैन, तर मौरिस चाहिँ फर्स्ट टाइम ट्राई गर्ने भनेर चाहिँ उसले टिप्दै थियो यहाँनिर चाहिँ होइन। अन्त यहाँनिर देख्न सक्नुहुन्छ हेर्नुहोस् न, कफी पनि यस्तो लटरम्मै यस्तो मजाले फलिरहेको थियो होइन, देख्न सक्नुहुन्छ हेर्नुहोस्, सबै ड्याम्मै फलिरहेको थियो होइन। अन्त यहाँनिर मौरिसले चाहिँ टिप्यो। अनि यहाँनिर चाहिँ यो अन सिजनमा पनि अम्बक चाहिँ हाम्रोमा चाहिँ फल्दो रहेछ होइन। अन्त पाकिरहेको देखेर चाहिँ मौरिसले चाहिँ अम्बक पनि टिपिदियो, किन भन्दाखेरि अम्बक चाहिँ मेरो चाहिँ एकदम फेभरेट फ्रुटमै आउँछ, त्यसले गर्दा हेर्नुहोस् न खानु लायकको भइरहेको रहेछ होइन। अन्त त्यो पछाडि मैले लगेर बोजूलाई पनि दिएँ, अनि बोजूले पनि खानुभयो, अनि मैले पनि खाएँ। र आजको दिन चाहिँ हेर्नुहोस् न, अब चाहिँ पानी आउलै जस्तो भइरहेको छ होइन, एकदम चिसो भइरहेको छ। र तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र बाई बाई।